खेतालाको समस्या भोगिरहेका त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 5 का महिलाहरूले सामूहिक कामको सुरुवात गरेका छन्। धान काट्ने, कोदो टिप्ने, बारी खन्ने आदि काममा समूहका सबै सदस्यहरूले एकअर्काको काम गरेर सामूहिक कामको सुरुवात गरेका हुन्। हेपर नेपाल र त्रिपुरा सुन्दरी गाउँपालिकाको सहयोगमा सहयात्री समाज नेपालद्वारा कृषि तथा पशु उद्यमशीलता विकास परियोजना अन्तर्गत रहेको कन्यादेवी स्वावलम्बी समूहले सामूहिक काम सुरु गरेको हो। खेतालाको समस्या समाधान गर्न गरिब र एकल काम गर्ने मानिस भएकाहरूका लागि सामूहिक कामले सहयोग पुगेको समूहका अध्यक्ष सुनिता श्रेष्ठले बताउनु भएको छ।
काम गर्न सजिलो भइरहेछ। अब फेरि समूहमा मिले मतको पनि अब राम्रो हुन्छ भनेर है, अब सजिलो भइरहेको छ। यतिन्जेलसम्म आफू आफै टिपिन्थ्यो, अहिले चाहिँ अब समूहको सबैजना मिलेर गर्दा सजिलो, अब छिटो अरू काम पनि गर्न भ्याइने घरमा, त्यो भएर अनि यसरी गरौँ भनेर चाहिँ सरसल्लाह गरेर। खेताला नपाउने समस्या पनि हो। अब फेरि कसैले अब आफ्नो काम गरी भ्याएन, खेताला पाए पनि फेरि आर्थिक अवस्थाले गर्दा पनि त्यस्तै भइरहेको छ। अब अहिलेको मौसम यस्तो छ, अब पानी झरी परिरहेको, अब अगौटी कोदो झर्ने यताउति कुहिने, त्यो भएर नि अब छिटो गरौँ भनेर चाहिँ गरेको।
समूहमा रहेका 27 जनाले पालो गरेर सामूहिक काम गर्दा सबैका समस्या समाधान भएको र काम सजिलो भएको काम गरिरहेका महिलाहरूको भनाइरहेको छ। धादिङमा आज विद्यालय स्तरमा हुने महिला हिंसा निवारण सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिएको छ। विद्यालय स्तरमा हुने महिला हिंसा निवारणको सम्बन्धमा शिक्षक, विद्यार्थी तथा विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूसँगको अभिमुखी कार्यक्रम आज नीलकण्ठ माविमा सम्पन्न भएको हो। राष्ट्रिय महिला आयोगद्वारा आयोजित कार्यक्रममा नीलकण्ठ नगरपालिकाका वडा नम्बर 3 को वडा अध्यक्ष होमनाथ रिजालको आतिथ्यता तथा राष्ट्रिय महिला आयोगका माननीय सदस्य सावित्रा कुमारी शर्माको अध्यक्षता रहेको थियो। कार्यक्रममा यौनजन्य अपराधका घटनाहरू न्यूनीकरणका लागि जिल्ला प्रहरी कार्यालयको आयोजना तथा लैङ्गिक हिंसा नियन्त्रण सङ्घको सहकार्यमा सचेतनामूलक कार्यक्रम पनि गरिएको थियो। प्रहरी निरीक्षक रञ्जन आवाले साइबर अपराधका साथै अपराधका घटनाहरूको विविध विषयमा सहजीकरण गर्नुभएको थियो। त्यस्तै महिला हक अधिकार र लैङ्गिक हिंसा सम्बन्धी राष्ट्रिय महिला आयोगका माननीय सदस्य सावित्रा कुमारी शर्माले सहजीकरण गर्नुभएको थियो। उहाँले जुनसुकै ठाउँमा महिला हिंसा भएमा 1145मा खबर गर्न समेत सबैमा आग्रह गर्नुभयो। कार्यक्रममा राष्ट्रिय महिला आयोगका कर्मचारीहरू, प्रहरी निरीक्षक, विभिन्न जनप्रतिनिधिहरू, नीलकण्ठ माविका प्रधानाध्यापक, शिक्षक शिक्षिका, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू लगायत विद्यार्थीहरूको सहभागिता रहेको थियो। धादिङ जिल्ला र काठमाडौँ जिल्ला जोड्ने पहिलो राष्ट्रिय गौरवको आयोजना सुरुङ मार्गमा काम गर्ने चरम लापरवाहीले ज्यान गएको छ। धादिङ जिल्ला धुनीबेसी नगरपालिका वडा नम्बर 9 का कानकोट बस्ने 28 वर्षीय ओम कृष्ण पाण्डेको ज्यान गएको हो। बिहिबार साँझ करिब 6 बजेर 15 मिनेटमा सुरुङमा काम गर्दा घटना भएको प्रारम्भिक अनुसन्धानमा देखिएको इलाका प्रहरी कार्यालय खानी खोला प्रहरी निरीक्षक रूपा थापाले बताउनु भएको छ। घटना घटेको भए तापनि समयमा नै प्रहरीलाई समेत खबर नगर्नु नै हत्या भएको स्थानीयको आरोप छ। सुरुङ मार्गको काम मेगाटेक कम्पनीले हाजमा कम्पनीसँग लिएको छ भने बाहिरी काम स्वतन्त्रता निर्माण सेवाले लिएको छ। कम्पनीको चरम लापरवाहीले कतिको पहिरोको कारण घरबास उठेको छ भने ज्यान समेत गएको छ। नेकपा एमाले गल्छी गाउँपालिका वडा नम्बर 7 को वडा अधिवेशन आज सम्पन्न भएको छ। गाउँ सङ्गठन कमिटिका अध्यक्ष केदार खतिवडाको अध्यक्षतामा भएको गाउँ अधिवेशनले रामबाबु खड्काको अध्यक्षतामा 31 सदस्यीय कार्यसमिति निर्वाचन गरिएको छ। वडा कमिटिको उपाध्यक्षमा नारायण धिताल, सचिवमा नारायण खतिवडा, उपसचिवमा सुरेश तामाङ र पूर्णमाया श्रेष्ठ निर्वाचित हुनुभएको गाउँ सङ्गठन कमिटिका सचिव राजकुमार रिमालले बताउनु भएको छ। नेत्रवती डबजोङ गाउँपालिका वडा नम्बर 3 सेमजोङ स्वास्थ्य चौकीमा भएको आँखा शिविरबाट 170 जनाले सेवा लिएका छन्। तिलगङ्गा आँखा प्रतिष्ठान काठमाडौँ र जिल्ला सामुदायिक आँखा केन्द्र धादिङको संयुक्त आयोजनामा सञ्चालित एक दिने आँखा शिविरमा 101 पुरुष र 69 महिलाले सेवा लिएको जनाएको छ। शिविरमा आँखा उपचारमा पुगेका बिरामीलाई औषधि र परामर्श पनि निशुल्क प्रदान गरिएको थियो। उपचारका लागि पुगेका मध्ये 15 जनामा मोतियाबिन्दु भएको पाइएको र मोतियाबिन्दु भएका सबैजनाको जिल्ला सामुदायिक आँखा केन्द्र धादिङमा मङ्सिर 16, 17 र 18 गते निशुल्क अपरेसन गरिने जनाएको छ। शिविर आज मार्पाक स्वास्थ्य चौकी, 13 गते मङ्गलादेवी माध्यमिक विद्यालय किमताङ फेदी र 14 गते बोक्टेनी स्वास्थ्य चौकी सत्यदेवीमा सञ्चालन हुने जनाएको छ। नुवाकोटमा जुवातास खेल्दै गरेको अवस्थामा नगद सहित 9 जना पक्राउ गरेको छ। नुवाकोटको विदुर नगरपालिका वडा नम्बर 5 गङ्गटेबाट नगद सहित 9 जना पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय नुवाकोटबाट खटिएको मोबाइल गस्ती टोलीलाई शङ्का लागि चेक जाँच गर्ने क्रममा निर्माणाधीन भवनमा बाजी थापी हारजित हुने गरी जुवा तास खेलाइरहेको अवस्थामा 9 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रवक्ता प्रहरी नायब उपरीक्षक हरिबहादुर वालीले जानकारी दिनुभएको छ। पक्राउ पर्नेहरूमा नुवाकोटका 28 वर्षीय नवीन चित्रकार, 61 वर्षीय कृष्ण विक, 27 वर्षीय राजु पन्त, 42 वर्षीय मसिन्द्र परियार, 61 वर्षीय भैरव अधिकारी, 37 वर्षीय सन्तोष त्रिपाठी, 62 वर्षीय केशव प्रसाद पन्त रहेका छन्। दार्चुला शैले शिगर नगरपालिका 6 घर भई हाल नुवाकोटमा बस्ने 45 वर्षीय पदम सिंह धामी र भारतको मोतोहारी घर भई विदुर नगरपालिका वडा नम्बर 4 बस्ने 50 वर्षीय ईश्वर गुप्ता रहेका छन्। त्यस्तै खालमा बाजी थापी राखेको नगद 3,52,000 र 160 पत्ती तास समेत कानुन बमोजिम बरामद गरिएको छ। पक्राउ परेकाहरूमाथि आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ।